आदरणीय दर्शकवृन्द नमस्कार। तीव्र खबर अनलाइन टिभीको हेर्दा हेर्दै कार्यक्रममा आज अतिथिको रूपमा हुनुहुन्छ ई. रविन्द्रलाल दास। उहाँ यति बेला डुम्रे बेसीसर चामे सडक योजनाको योजना प्रमुख हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत छ। स्वागत।
धन्यवाद।
डुम्रे बेसीसर चामे सडक योजनाको निर्माण प्रगति कस्तो होला?
निर्माण प्रगति भन्दाखेरि यहाँ दुई सेक्टरलाई हेर्नुपर्छ, एउटा डुम्रेदेखि बेसी सहरको र बेसी सहरदेखि चामेको। डुम्रेदेखि बेसी सहरमा एउटा डबल लेन गर्ने भने 8.5 किलोमिटरको ठेक्का भएको हो। त्यो ठेक्काको प्रोग्रेस अहिले करिब 75% छ र बेसी सहरदेखि चामे सडक यो खण्डमा 7.5 किलोमिटरको ठेक्का भएको, त्यसको प्रगति 60% जति छ। र अन्यको केसमा त्यो ल्यान्डस्लाइड इस्टाब्लिसमेन्टको चाहिँ 3वटा ठेक्का छ, त्यसमा एउटा ठेक्का सिद्धिसक्यो र दुईवटा ठेक्काको चाहिँ कम्ती 45% जति प्रोग्रेस।
मुआवजा विवाद या केही अवरोध केही अवस्था छ कि छैन, अहिले कस्तो छ?
अहिले हाललाई चाहिँ त्यो देखिएको चाहिँ छैन, त्यस्तो मुआवजै मागिहाल्ने केही चिजहरू घरहरू ड्यामेज भएको एक दुई ठाउँमा चाहिँ त्यो छ। अब त्यो चाहिँ अब सम्बन्धित हामीले स्थानीय तहसँग बसेर त्यसलाई चाहिँ निर्कुल गरेका छौँ।
ठेकदारहरू निर्माणमा चाहिँ काम ढिला गर्ने, ढिला सुस्तीको अवस्था छ कि के छ, के पाउनुभयो?
छ, अलिअलि ढिलो भएको छ, दुईवटा ठुलो ठेक्कामा चाहिँ करिब करिब 6-7 महिना ढिलो भएको छ। त्यसमा दुईवटा प्रमुख कारण चाहिँ छ। एउटा चाहिँ यहाँ विगत सालमा यहाँ धेरै ठुलो पहिरोहरू भएको थियो, जसले गर्दा 1-7 महिना 8 महिना जति बाटो बन्द भएको थियो भने मेटेरियल ट्रान्सपोर्टेसन नगरेर तिनीहरूलाई ढिलो भएको हो र केही चाहिँ कन्ट्र्याक्टरको कारणले पनि केही भएको छ। हामी हुन त म्याद थप गरिदिइसकेका छौँ, यो असारसम्म चाहिँ म्याद थप छ। त्यो भित्र अहिले हामीले यो दुईटै ठेक्का ठुलो ठेक्का चाहिँ सक्छ।
चट्टानी भूभाग भएको प्रोजेक्ट पनि पर्यो होइन, आसपासमा जस्तो पहाड खण्ड। पहिरो रोकथामका लागि के कस्ता निर्माणहरू गर्नुभएको छ? पहिरो रोकथाम त
पहिरो रोकथाममा 3वटा स्पटमा यहाँ बढी ठुलो पहिरो आएको, एउटा बेसी सहरभन्दा नजिकै छ उदयपुर त्यहाँ, र अर्को दुईवटा ठाउँमा छ बेसी सहरभन्दा माथि करिब 4 किलोमिटर माथि गएपछि खरखरे भन्ने ठाउँमा छ। त्यसको लागि डिपिआर डिजाइनरबाट डिजाइन भएर त्यसको निर्माण कार्यको लागि चाहिँ ठेक्काबाट भइसकेको छ, त्यसमा कार्य हुँदैछ। हुन त यहाँको यदि हेर्ने हो भने टोपोग्राफी अलिक कम्प्लेक्सै छ। त्यो जति निर्माण काम हामी गरिरहेछौँ त्यो एकदमै 100% एप्रोप्रिएट हुन्छ भन्ने छैन ल्यान्डस्लाइडमा, किन यसको मुभमेन्ट चाहिँ थाहा हुँदैन। तर अहिलेसम्म हेर्दाखेरि अहिले गरिएको निर्माण कामबाट रोकथाम हुन्छ भन्ने
चाहिँ गुणस्तर मापन गर्नलाई के कस्ता प्रावधानहरू छ, कसरी गरिरहनु भएको छ?
हामीले अब गुणस्तर मापनको लागि दुईवटा पक्ष भयो। एउटा चाहिँ क्वाप छ, हाम्रो क्वालिटी एस्योरेन्स प्लान छ र हाम्रो स्पेसिफिकेसन छ। त्यो अनुसारको हामी टेस्टिङ चाहिँ जमिन मेटेरियलहरूको र गुणस्तरको सबै टेस्टिङ, सबै किसिमको टेस्टहरू हामी यहाँ गर्छौँ। तर यो अफिसमा चाहिँ प्रोजेक्ट अफिसमा त्यो टेस्टिङ फ्यासिलिटी नभएको कारणले हामी यहाँ लोकल लेभलमा प्राविधिक कार्यालयको छ र हामी केही टेस्टहरू काठमाडौँ सेन्ट्रल ल्याब वा काठमाडौँको अदर ल्याबमा गएर चाहिँ गरेर यहाँ क्वालिटी एस्योर भएपछि बल्ल हामी काम गर्छौँ।
योजना चाहिँ कहिले सम्पन्न हुन्छ यो सडक खण्ड?
यो निर्माण योजनाको यदि कुरा गर्ने हो भने, जिस्टमा कुरा गर्ने हो भने यो सम्पन्न कहिले हुन्छ भन्न सक्ने अवस्था छैन। किनभने डुम्रेदेखि बेसी सहरको टोटल लेन्थ 42 किलोमिटर, त्यो मध्ये 8.5 किलोमिटर चाहिँ मात्र डबल लेन हुँदैछ। बेसी सहरदेखि चामे सडक 60 किलोमिटर, जुन 60 किलोमिटरमा 7.5 किलोमिटर मात्रै हुँदैछ। र अन्य सेक्टरको लागि अहिले गभर्मेन्टबाट कार्यक्रम नीतिमा चाहिँ त्यस्तो केही पनि आएको छैन। डुम्रे बेसी सहरदेखि चामे सडकको अवस्था त्यति राम्रो छैन। त्यसलाई चाहिँ गभर्मेन्टले प्रायोरिटीमा दिएर, किन यो पर्यटक एकदमै ज्यादै हिँड्ने ठाउँ हो, त्यसैले यो प्रायोरिटीमा दिएर त्यसलाई चाहिँ बनाउने हो भने 3-4 वर्षभित्र सिद्धिन्छ। तर यसपालिको अहिलेको स्टेटस के हो भने बेसी सहरदेखि चामे खण्ड चाहिँ अन्नपूर्णा कन्जर्भेसनमा पर्छ, त्यसैले EIA को प्रोसेस हामीले अहिले चालु गरेका छौँ। EIA सकेपछि बल्ल हामीले त्यसमा ठेक्कापट्टामा भोलि गभर्मेन्टसँग माग गरेर जान सक्छौँ। बेसी सहरसम्म जहाँसम्म कुरा छ, अहिले चाहिँ 8.5 किलोमिटर हामीले गरिरहेछौँ र 10 किलोमिटरको अहिले माग गरेका छौँ योजना आयोगबाट, र सायद अर्थ मन्त्रालयमा त्यो फाइल छ। त्यो बाहेकको चाहिँ हाम्रो अहिलेको रिसोर्सले पैसाले भ्याउँदैन गर्न।
सरकारले के गरिदियो भने चाहिँ नि चाँडो सम्पन्न हुन सक्ला?
मेरो हिसाबले त यदि गभर्मेन्टले दुईवटा चिज हेर्नुपर्ने, एउटा के छ भने जिल्ला सदरमुकाम, त्यो पनि दुईवटा जिल्लाको सदरमुकाम जोड्ने यो डुम्रे बेसी सहर हो, एउटा मनाङको पनि हो। र मनाङ चाहिँ विशेषतः एकदमै ठुलो पर्यटक आउने ठाउँ हो।
त्यसैले चाहिँ पहिला त डुम्रेदेखि बेसी सहरको डबल लेन गर्न एकदम जरुरी छ, धेरै चाप छ यहाँ। र बेसी सहरदेखि चामे सहरको एटलिस्ट इन्टरमिडिएट लेन 5.5 मिटर गरिदियो र गरेपछि चाहिँ पर्यटकहरूको जुन भल्युम छ त्यो भल्युम धेरै इन्क्रिज हुन्छ। कम्तीमा आन्तरिक पर्यटन, बाहिर पर्यटन सबै हुन्छ। किन मनाङ एकदम पर्यटकीय क्षेत्र हो, तिल्चो लेक छ माथि, थोरलङ्गा पास छ, सबै चिज छ। त्यसैले त्यो गभर्मेन्टले यो रोडलाई प्रायोरिटीमा राखेर यसलाई चाहिँ एक्सटेन्सनको लागि र राम्रो गर्नका लागि यदि सोचमा र हाम्रो वार्षिक कार्यक्रममा र नीतिता कार्यक्रममा आइदियो भने बेटर हुन्छ। यो
यहाँको स्थानीयवासीहरूको चाहिँ भनाइ के छ? के छ?
स्थानीयवासीहरू र हाम्रो पनि अफिसको पनि एउटा भनाइ के छ भने यो क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा डेभलप गर्ने हो र यसबाट धेरै चिज हाम्रो विदेशी मुद्राहरू आउने, धेरै इन्टरनेसनल पर्यटक आउँछ। तपाईँ बाटोमा जानुभयो भने विदेशीहरू हिँडेर गइरहेको हुन्छ यहाँबाट। अनि त्यो भयो भने अहिले के छ भने 10% वर्षमा चाहिँ 1200 1 3000 4000 पर्यटक आउँछ भने हामीले यो रोडलाई इम्प्रुभ गर्न सक्यो भने 10,000 आउँछ, त्यसबाट डेफिनेटली बढ्छ। त्यसैले स्थानीयवासीको पनि त्यो चाहिँ माग छ र हामीले यो मागको लागि माथि लेखेर पनि पठाएका छौँ। अब रिसोर्स नभएको हुनाले मलाई लाग्छ यसपालि चाहिँ त्यो कार्यक्रम नीतिमा आएन।
निर्माण व्यवसायहरूले के कारणले चाहिँ ढिला गरिरहेका छन्? कुनै त्यस उनीहरूलाई सुधारको लागि के छ?
अलिकति बेसी सहरभन्दा माथि अलिकति टोपोग्राफिकल डिफिकल्टी छ, किनभने त्यहाँ माथि तपाईँ चामेसम्म जानुभयो, त्यो मनाङैसम्म पुग्नुभयो भने एउटा पेट्रोल पम्प छैन। त्यसपछि स्ट्रक्चर, रकी स्ट्रक्चर छ, चट्टानहरू बढी छ, काट्न पनि अलिक गाह्रो छ। त्यसको लागि चाहिँ फेरि अर्को जिलेटिनहरू युज गर्नुपर्छ जुन कि हामीसँग सडक विभागसँग हुँदैन। र ढिलो गर्नुको मेन कारण के हो भने ठाउँ ठाउँमा यो यसको बर्सातको यदि तपाईँले प्रेसिपिटेसन हेर्नुभयो, वर्षा हेर्नुभयो भने यहाँ धेरै ढिलोसम्म चाहिँ चाँडै सुरु हुन्छ र ढिलोसम्म बर्सात हुन्छ, जसले गर्दा वर्किङ पिरियड चाहिँ कम हुन्छ। वर्किङ पिरियड कम हुन्छ, जसले गर्दा यिनीहरूको जुन प्रोडक्सन भल्युम छ काम गर्ने त्यो चाहिँ कम हुन्छ, अरूभन्दा चाहिँ कम हुन्छ। त्यसैले यिनीहरू त्यो पनि हो र आफ्नो उनीहरूको पनि केही कारण छ, त्यो खालि यहाँको टोपोग्राफी मात्रै कारण होइन, आन्तरिक कारण त्यसको कन्ट्रिब्युसन 25% छ भने हाम्रो यहाँको टोपोग्राफी र अन्य कारण चाहिँ 75% हो।
अहिलेसम्मको निर्माण र जस्तो सरकारले हेरिराखेको यहाँ बजेटिङ गरे अनुसारको हामीले लगभग छिट्टै कहाँसम्म चाहिँ नि राम्रो बाटो पाउँछौँ आम उपभोक्ता?
बाटो डुम्रेबाट 8.5 किलोमिटर, बेसी सहरबाट 7.5 किलोमिटर खोतीसम्म मात्रै राम्रो बाटो पाउन सकिन्छ।
त्यो चाहिँ नि यो आर्थिक वर्षभित्रै पूर्ण रूपमा चाहिँ नि सम्पन्न हुने मनाङसम्मकै पर्यटकहरूले हेर्न पाउन चाहिँ के 8-10 वर्ष लाग्ला त?
यो आर्थिक वर्षभित्र सम्भव हुन्छ। अब त्यो म भन्न सक्ने अवस्थामा छैन। बजेटरी व्यवस्थापन र कार्यक्रम नीतिमा यदि आइदियो भने यो टोटल कन्स्ट्रक्सन पिरियडको मात्रै कुरा गर्ने हो भने 3 वर्षमा यो बन्छ, 3 वर्षमा। तर स्टार्ट कहिले हुन्छ त्यो चाहिँ भन्न सक्ने अवस्था मेरो छैन। स्टार्ट जुन दिनदेखि हुन्छ त्यसको 3 वर्षमा यो यहाँबाट गन्तव्यसम्म कम्तीमा चामेसम्म चाहिँ राम्रो बाटो देख्न सकिन्छ।
आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले एउटा मेसेज के दिन्छु भने मनाङ धेरै राम्रो ठाउँ हो, धेरै ब्युटिफुल ठाउँमध्ये पर्छ। सो त्यसैले त्यहाँ जानुस्। अहिले पनि रोड खराब अवस्थामा छैन, ठिक छ, जान सकिन्छ, गाडी चामेसम्म जान्छ, मनाङ गाउँसम्म पुग्छ। त्यसैले चाहिँ जानलाई केही अप्ठ्यारो छैन। तर मैले के भन्छु, once you visit this place होइन, एकचोटि चाहिँ यहाँ मनाङ चाहिँ तिल्चो लेकहरू यता जानुपर्छ, त्यो चाहिँ एकदमै खुबसुरत छ।
यहाँले अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई पनि धन्यवाद छ।